राज्य व्यवस्था सञ्चालकलाई टिकटक घाँडो भएको थियो। काठमाडौँ जिल्ला अदालत अगाडि एक्सिडेन्ट हुन्छ, गाडी बन्द गर्ने कि गाडीको ड्राइभरलाई कारवाही गर्ने, रोड राम्रो बनाउने, नियमन गर्ने भन्ने किन लेखायो संविधानमा? ऐनमा किन व्यवस्था गरे?
ब्यान गरेको कुरामा तपाईँहरू किन छिरेको भन्नुहुन्छ? म भन्छु सरकार आफै इलिगल काम गरिरहेछ, नियमन गर्ने हो, नियन्त्रण होइन नि त।
आज टिकटकका विरुद्धमा भनेर एउटा कुरामा होइन, सूचनाको हक, प्रविधि, संसारमा आज विज्ञानको प्रयोगले ल्याएका यी बहुआयामिक चिजहरू छन् नि, यसलाई बन्द गराउने अधिकार कहीँ पनि छैन।
इलिगल त हो कि होइन भन्ने कुरो अब हेर्नु होला। 4 गते सर्वोच्च अदालतले स्टे अर्डर दिएपछि सरकार इलिगल हो कि हामी इलिगल, त्यसपछि थाहा हुन्छ।
सरकार आत्यो, तर्छ्यो, डरायो, आगामी 84 सालमा हामी बढारिएर बागमतीका किनारमा पुग्छौँ भन्ने बुझेर यसको परिपञ्चको सुरुवाती क्रम हो नि त। यो राज्यले नागरिकका चाहिँ अभिव्यक्तिलाई चुनौती दिएर रोकेको कुनै परसाईसँगको यसको सम्बन्ध होइन।
पुण्यजी ब्यान भएको टिकटकमा किन भन्नुभयो? मैले भने तपाईँ यही कुरा फेसबुक र युट्युबमा भन्नुहोस् न, तपाईँको त प्लेटफर्म छ, अनि तपाईँ आफू चाहिँ चोर ढोकाबाट लुत्त आउने छिर्र, अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो त यहाँ?
टिकटक भनेको यो चाहिँ एउटा अभिव्यक्तिको माध्यम हो। सरकारको कुनियत स्पष्ट छ।
टिकटक प्रतिबन्ध गर्दै गर्दा आखिर चाहिँ तपाईँहरूलाई के टाउको दुखाइको विषय रह्यो? कतिले त यसको यो निर्णयको welcome पनि गरेका छन्, स्वागत पनि गरेका छन्।
हिजो राजाका पालामा तपाईँहरूका क्यामेरा बन्द गर्दाखेरि पनि हामीलाई टाउको दुखाइ भएकै थियो। जब हामीले त्यसका विरुद्धमा अदालत र सडकमा उत्र्यौँ नि, त्यही रूप आज यो राज्य व्यवस्थाले देखाएपछि अनि टाउको मात्रै होइन, हाम्रो त सिङ्गो तपाईँको चाहिँ सूचनाको हक कुण्ठित गराउने बाटो सुरु गरियो। यहाँ त यो चाहिँ टिकटक किन बन्द गरियो भन्दा पनि आज टिकटकको वैधानिकता खोजेर भोलि फेसबुक बन्द गर्ने, भोलि युट्युब बन्द गर्ने, भोलि त्यसका भोलिपल्ट तपाईँहरूको जस्ता चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने र यो देशलाई चाहिँ आफ्ना अनुकूलमा मात्रै चाहिँ सूचना सम्प्रेषण गर्ने जुन योजनाका साथ क्रिया गरियो नि, त्यसका विरुद्धमा हो। आज टिकटकका विरुद्धमा भनेर एउटा कुरामा होइन, सूचनाको हक, प्रविधि, संसारमा आज विज्ञानको प्रयोगले ल्याएका यी बहुआयामिक चिजहरू छन् नि, यसलाई बन्द गराउने अधिकार कहीँ पनि छैन।
सरकार किन यस्तो निर्णयमा पुग्यो होला त? के लाग्छ तपाईँलाई?
सरकार आत्यो, तर्छ्यो, डरायो, अब यो देशमा सूचनाको पहुँच नागरिक स्तरमा पुर्यायो भने हाम्रा कुर्सी हल्लिन्छन्, हामी यहाँबाट थेचारिन्छौँ र आगामी 84 सालमा हामी बढारिएर बागमतीका किनारमा पुग्छौँ भन्ने बुझेर यसको परिपञ्चको सुरुवाती क्रम हो नि त।
भर्खर मात्रै तपाईँले रिट दायर गरेर आउनु भएको छ। कतिौँ नम्बरमा तपाईँको रिट दायर भयो?
कतिौँ नम्बर हामीले चाहिँ हेरेनौँ, रिट हामीले दर्ता गऱ्यौँ।
काउन्ट गर्नुभयो?
धेरैवटा रिटहरू परिसकेका छन् भने।
हुन्छ नि त, आम नागरिकको सरोकार र चासोको विषय, आम नागरिकले प्रयोग गर्ने टिकटक हेर्नुहोस्, मानव जन्म भनेको धरतीमा आएको भनेको पहिलो उसको आधारशिला भनेको के हो? ऊ स्वतन्त्र रूपमा बाँच्न र आफूले आनन्दित हुनका लागि हो। टिकटक एउटा आनन्दको स्रोत पनि थियो, एउटा मनोरञ्जनको स्रोत पनि थियो, एउटा तपाईँको सूचनाको पहुँच, सहज पहुँचको वातावरण पनि थियो। त्यसमाथि हस्तक्षेप गर्यो राज्यले, किन, के का लागि गर्यो? संविधानले व्यवस्था गरेको सूचनाको हकमा त सूचना चाहिँ को प्रचार गर्दा, सम्प्रेषण गर्दा गलत सूचना दिएछ या गलत क्रियाकलाप गरेछ या भने त्यसका लागि कानुन बमोजिम सजाय गर्ने व्यवस्था चाहिँ छ, तर ती सूचना प्रविधिलाई चाहिँ मास्न र तिनीहरूलाई निमिट्यान्न गर्ने अधिकार छैन।
दुर्गा प्रसाईको भनाइ छ नि, दुर्गा प्रसाईले गरेर टिकटक बन्द गरेको, तपाईँलाई यसमा के भन्नु?
तपाईँ कहाँ लगेर जोड्नुहुन्छ? यो राज्यले नागरिकका चाहिँ अभिव्यक्तिलाई चुनौती दिएर रोकेको कुनै परसाईसँगको यसको सम्बन्ध होइन। त्यो त कसैले मै ठुलो हो भन्नका लागि कसले के भनेसँग छोडिदिनुहोस्। यो टिकटक रोकेको भनेको अहिले जुन यहाँभन्दा अगाडिको निर्वाचनको एउटा परिणाम सामाजिक सञ्जाल तपाईँहरूको युट्युब मिडियाले जुन एउटा प्रभाव आम नागरिकसम्म पुग्यो नि, यसलाई बन्द गर्नुपर्छ भन्ने अभिलाषाका साथ गरिएको कुरा हो। यसको सुरुवाती चरण हो भन्ने के भल्गरियस कुराहरू आयो भने, भल्गर कुरा आयो भने त्यसलाई रोक्नुपर्छ। टिकटकले एउटा सुन्नुहोस्, म तपाईँलाई भन्छु, काहीँ छैन।
समाज विखण्डित भएको छ, कतिको घरबार उजाड भएको छ, श्रीमान श्रीमती बीच कुटाकुट छ, मारामार छ, सम्बन्ध विच्छेदका घटना बढेका छन्।
केले टिकटकले हो, टिकटकले हो कि टिकटकको माध्यमबाट हो?
टिकटकले टिकटकको माध्यमबाट समाजमा अश्लीलता फैलिएको छ, नाङ्गो नाच देख्नु परेको छ।
अनि सुन्नु न, काठमाडौँ पहिला सुन्नु न, काठमाडौँ जिल्ला अदालत अगाडि एक्सिडेन्ट हुन्छ, गाडी बन्द गर्ने कि गाडीको ड्राइभरलाई कारवाही गर्ने, रोड राम्रो बनाउने, नियमन गर्ने भन्ने किन लेखायो संविधानमा?
तपाईँहरू भन्नुहुन्छ टिकटक खोल्नुपर्छ
ऐनमा किन व्यवस्था गरे? नियमन नगर्ने। टिकटकले चिठी लेखेको नेपाल सरकारलाई हेर्नुभयो, हाम्रो चाहिँ पर्यटक के भन्छ यो प्राधिकरणलाई हेर्नुभयो, जिम्मेवारपूर्वक लेखेको छ नि।
प्राधिकरणलाई।
नेपालीहरूको चाहिँ आत्मामा पुगेको टिकटक, जसका कारणले गर्दा यति मान्छेहरू चाहिँ लाभान्वित थिए र यदि गलत टिकटक प्रयोग गर्नेलाई हामीले यसरी तिनीहरूको टिकटक अकाउन्ट समेत बन्द गऱ्यौँ र नेपाल सरकारसँग नियमनका लागि पटक पटक छलफल गऱ्यौँ भन्यौँ। किन यो कुरा सार्वजनिक गर्दैन त? यो राज्य व्यवस्थामा टिकटक मात्रै छ, फेसबुकमा पनि लाइभ हुन्छ, फेसबुकमा पनि चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ आफ्ना भिडियोहरू सार्वजनिक हुन्छन्, त्यसबाट पनि चाहिँ व्यक्तिका घरबार बिग्रेका छन् होला। अब किन फेसबुक चाहिँ बाँकी राख्या?
अब
त्यसो भएकाले यसको सुन्नुहोस् न, मुख्य कुरा
तर नयाँ राजनीतिक दलहरूलाई स्टन्ट देखाउने चाहिँ एउटा प्लेटफर्म त बन्द भयो नि,
स्टन। तपाईँले स्टनको नाममा दुरुपयोग शब्द प्रयोग नगर्नुहोस्। स्टन भनेको गरेका क्रियाहरूलाई वास्तविक सम्प्रेषण गर्नु स्टन हुन्छ कि बेइमानी गरेका कुराहरूलाई लुकाउनु चाहिँ राम्रो? सत्य जे गर्यो त्यो चाहिँ सार्वजनिक गर्नु स्टन हो भन्ने हो भने ठिक छ नि त, ढुङ्गे युग ठिक छ होइन?
होइन? त्यो भनेको होइन, तर टिकटकले विकृति ल्यायो समाजमा।
के हो, के विकृति ल्यायो त भन्नु न? त्यो विकृति ल्याएको चिज बन्द गर्ने कि टिकटकै बन्द गर्ने त? स्कुलले विकृति ल्यायो भनेर छोरीले चाहिँ लभ गरिन्, छोराले लभ गरेर बिहा गरे भनेर चाहिँ स्कुलै पठाउन बन्द गरिदिउँ नि त, हुन्छ? यस्तो पनि अर्थ हुन्छ। नियमन गर्ने भन्ने व्यवस्था छ नि, किन नियमन नगरे? टिकटकले भनिरहेको छ त मसँग समन्वय गर भनेको छ।
तर आजको दिनमा जुन अब चाइनाले टिकटक बनायो, अमेरिकाले चाहिँ अर्को थोक फेसबुक बनायो होला अथवा अर्को त्यो उसले युट्युब बनायो होला, त्यो विषयमा आज हामी बहस गर्ने स्थानमा पुग्यौँ होइन। हाम्रो कुनै एप्लिकेसन छैन, हाम्रो कुनै प्लेटफर्म छैन, त्यो विषयमा बहस गरौँ न।
ठिक हो, म पनि त्यही भन्छु नि त।
आज
कि त नेपाल सुन्नु न, नेपाल राज्यमा रहेका हाम्रा विज्ञान प्रविधिको प्रयोग गरेर हाम्रो छुट्टै तपाईँको टिकटक जस्तै हामीहरूले नयाँ अकाउन्ट डेभलप गरेको भए अब विदेशी एप नचलाउँ नेपाली चलाउँ भनेर नेपाल राज्यले भनेको भए वाइ वाइ हुन्थ्यो के।
पूँजी पलायन भएको छ, सारा कुरा भएको छ,
यहाँ नागरिक एप त चलेको छैन, कहाँ त्यस्तो अर्को टिकटक एपको कुरा
अब विज्ञान प्रविधि र सूचनाको त अन्तर्राष्ट्रिय रूपमा हामीले प्रयोग गर्ने अधिकार कुण्ठित गराइदिने अनि भनिदिने के यसले चाहिँ विसङ्गति ल्यायो। के ल्यायो विसङ्गति?
होइन।
मान्छेलाई सुन्नुहोस् न, चाहिँ आफ्नो स्वतन्त्रता प्रयोग गर्दाखेरि सामाजिक रूपमा विकृति भयो भने त त्यसलाई रोक्नका लागि साइबर कानुन छ, अरू कानुन ल्याउनु, व्यवस्थित गर्नु, सजाय गर्नु नि त किन नगरे?
भन्नुहोस् न।
अहिलेको यो राज्य चाहिँ किन त्यतातर्फ दगुरिरहेको छ जता सम्भवै छैन? कतिवटा बन्द गर्ने, युट्युब बन्द गर्ने कि टिकटक?
होइन, त्यो तपाईँ आज यो प्रश्नमा जानुभन्दा अगाडि तपाईँको यदि यो टिकटक यो सामाजिक सञ्जाल प्रयोगकर्तालाई यो रोकेको कुरालाई ठिक भन्न थाल्यौँ भने भोलि तपाईँहरूका क्यामेरा बन्द गर्छ यो राज्य व्यवस्थाले, भन्छ यो युट्युबरले गर्दाखेरि चाहिँ नागरिक छाडा भयो भन्छ।
त्यति
त्यस दिन त्यो ठाउँमा पुग्छ यो राज्य। त्यसकै त्यहीँ पुग्नका लागि गरिएको सुरुवाती चरण हो, यो बुझ्नु पर्यो।
सुरुवाती कदम।
यो प्रेस स्वतन्त्रतामाथिको नाङ्गो हस्तक्षेप हो। यो चाहिँ 62-63 को आन्दोलनमा प्रेस पूर्ण स्वतन्त्रता हुनुपर्छ भनेको थियौँ, त्यसका विरुद्धको कुरा हो।
अब तपाईँहरूले रिट हालिसक्नु भएको छ, तपाईँको रिटमा चाहिँ फैसला हुने अथवा सर्वोच्च अदालतले निर्णय गर्ने
तपाईँको पक्षमा अथवा विपक्षमा के होला?
होइन, यो प्रश्नै अचम्म भयो, तपाईँका पक्षमा होइन।
सम्भावना कतिको छ भनौँ न?
यो त आम नागरिकको आवाजलाई 3 पानामा लेखेर हामी स्वतन्त्र कानुन व्यवसाय मञ्चले यो सम्मानित सर्वोच्च अदालतमा न्यायको याचनाका लागि बुझाएका छौँ। लाग्छ, आशा छ कानुनको शासन, विधिको शासन, संवैधानिक सर्वोच्चता र कानुनको व्याख्या गर्ने अन्तिम निकाय सर्वोच्च अदालतले न्याय प्रदान गर्छ भन्ने लाग्छ। यदि यसमा न्याय प्राप्त भएन भने त हेर्नुहोस्, यो विधिको शासनका विरुद्ध हुन्छ, सूचनाका हकका विरुद्ध हुन्छ। हामीले चाहिँ के हुन्छ भन्दा भोलिदेखि डे बाई डे अरू अरू पनि चाहिँ विज्ञान प्रविधिका माध्यमहरू बन्द हुँदै जान्छन् र यो वान डे हामी के पुग्छौँ भन्दा नेपाल टेलिभिजन मात्रै एउटा चाहिँ संस्था रहला अनि राज्यले जे जे भन्यो त्यसैमा मात्रै सम्प्रेषण गर्ने र रेडियो नेपाल मात्रै खोल्नुपर्ने दिन आउला। त्यसैले यसका लागि हामी मात्रै होइन, तपाईँ आम सञ्चारकर्मीहरूले पनि यसमा चाहिँ जवाबदेही भएर अब प्रश्न सोध्ने बेला आयो, सरकारका अगाडि यसरी नै क्यामेरा तेर्स्याउने बेला आयो र भन्ने बेला आयो। टिकटकले के गरेको थियो? टिकटक संस्था आफैमा के खराब थियो? टिकटकले तिमीलाई पटक पटक ध्यानाकर्षण पत्र बुझाएको रहेछ, त्यसमा तिमी किन लागेनौ? टिकटक जस्तै फेसबुक छ, इन्स्टा छ, अरू विज्ञान प्रविधि छन्, त्यसबाट पनि मान्छे आफू नाङ्गिने चाहिँ भरिने यी सबै क्रिया भइरहेछ। अरूलाई तिमीले किन हस्तक्षेप गरेनौ? टिकटक मात्रै तिम्रो आँखाको तारो किन भन्यो? चाइनिज कम्पनी भनेर तिमी किन त्यसमा मात्रै लाग्दैछौ, अरू अन्तर्राष्ट्रिय उसहरूमा किन लाग्दैनौ भनेर तपाईँहरूले प्रश्न सोध्ने दिन आयो के? हजुर,
होइन, सरकार एन्टी चाइनिज भएको हो त त्यसो भए?
त्यही देखियो नि त। योभन्दा अगाडि टिकटक बन्द,
यो कहाँबाट विदेशी हस्तक्षेप, कहाँबाट विदेशी चाहिँ दबाब, त्यो सरकारले थेक्न सकेन, बताउनुहोस् त।
टिकटक सुन्नुहोस्, टिकटक बन्द हुनुभन्दा अगाडि 7 दिनभन्दा अगाडि के हेर्नुहोस् भन्दा नेपालका नेताहरू चाइनामा आउने जाने क्रम बढेको थियो। तपाईँ त झन् अझै चाहिँ त्यो लाइनको समाचार सम्प्रेषण गर्नेमा तपाईँ पनि हुनुहुन्थ्यो,
होइन, हामी सबै लाइनको हो।
लाग्नुभयो।
होइन, त्यो लाइनको समाचार सम्प्रेषण। उनीहरू आइसकेपछि उनीहरूले के नैराश्यता प्राप्त गरे, अर्थात् उनीहरूको स्वार्थका लागि चाइना या चाइनासँग रहेका कतिपय कम्पनीहरूले केमा बार्गेनिङ मिलेन थाहा छैन, I don't know, त्यो थाहा तिनीहरूलाई नै होला जसले त्यो गरे। त्यस पछाडि यो कदममा पुगे र दसैँ तिहार पछाडि नेपालको शासन व्यवस्थामाथि प्रश्न चिन्ह उठेको छ, अहिलेको राज्य व्यवस्थामाथि, यो सरकारमाथि प्रश्न उठेको छ, यो सरकारका क्रियामाथि प्रश्न उठेका छन्।
यो त गम्भीर खुलासा भयो आज, होइन?
यो सरकारले गरेका हिजो चाहिँ कामहरू चाहिँ तपाईँको ललिता निवासदेखि लिएर सुनकाण्डदेखि लिएर तपाईँको भुटानी शरणार्थी काण्डमा एक ठाउँमा पुगेर अड्किँदाखेरि नागरिकले फेसबुक, युट्युब, टिकटक अर्थात् सामाजिक सञ्जाल यी सबै प्रयोग गरेर के भनेका थिए भने तिमी त्यहाँ नअड्क, तिमी स्वार्थमा नअलमल्य। त्यति भन्दै गर्दा के गरियो भन्दा रातारात तपाईँको चाहिँ सामाजिक सञ्जालहरूले के गर्यो भन्दा तीन दलका चाहिँ ठुला नेताहरू एक ठाउँमा बसेर चाहिँ यी काण्डहरूलाई चाहिँ ओझेलमा पार्न थाले भनेर सामाजिक सञ्जालमा वार बेर भयो, त्यो टिकटकमा सबैतिर छायो। यसो भएपछि यी राज्य व्यवस्था सञ्चालकलाई टिकटक घाँडो भएको थियो। मलाई आज लाग्छ बालेनदेखि लिएर हर्क साम्पाङदेखि लिएर गोपी हमाल जस्ता स्वतन्त्र उम्मेदवारहरूको विजय पनि यही युट्युब, टिकटक र सामाजिक सञ्जालहरू थिए। यी पुरातनवादी राजनीतिक पार्टीहरूलाई यो चित्त बुझेको थिएन, उनीहरूले उपाय सहज वातावरण खोजेका थिए, नागरिक स्तरमा यसको विरोध हुन्छ भन्ने उनीहरूले बुझेका थिए। त्यसैले तिहारको बिदाका दिन हठात रूपमा यो निर्णय गरेको, यो समय कुरेको त्यस कारणका लागि हो र यसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालको सम्बन्ध समेत बिगार्नका लागि यिनीहरूले यो क्रिया गरिरहेका छन्। भारत र अमेरिका परस्त मानसिकताले पनि यो कुरा गरिरहेको छ। चाइनाले नपत्याएका कारण पनि यिनीहरू चाहिँ चाइनालाई देखाउँछौँ भनेर चाहिँ यो अवस्था निकालिरहेका छन्।
होइन, एउटा कुरा जस्तै पछिल्लो समय नेपालको नीति भनेको भारतले जे जे गर्छ अगाडि बढ्छ त्यसलाई नै अवलम्बन गर्ने अथवा त्यसलाई नै पछ्याउने छ। पछिल्लो समय टिकटक हेर्दाखेरि भारतमा पनि ब्यान गरेको अवस्था छ, त्यसलाई नै अथवा भारतबाट केही दबाब थ्रेट भएर पनि यो गरेको हुनसक्छ। यतातिर हामीले अटकल काट्न सक्छौँ कि सक्दैनौँ?
किन सक्दैनौँ? भारतले टिकटक बन्द गर्नुका कारण अरू जेसुकै भए पनि उसले आफ्नो एप सञ्चालनमा ल्याएको थियो, त्यसैले टिकटकलाई कुनै न कुनै आधारबाट बन्द गरेको थियो।
होइन, भारतले गरेर अब नेपालमा तिमी पनि गर भनेर भन्यो कि अथवा के हो भन्न खोजेँ मैले।
अब हो सुन्नुहोस्, वास्तविक के हो भन्ने कुरा त केही दिनमा देखिँदै आउँछन्,
होइन, यहाँ त भनिएको छ मोदीको निर्देशनमा, मोदीको प्रत्यक्ष फोन वार्तामा चाहिँ प्रचण्डलाई दबाब दिए पछाडि चाहिँ यो टिकटक बन्द भएको भने पनि बाहिर राजनीतिक चर्चा त
त्यो हामीलाई थाहा छैन। हेर्नु, त्यो तपाईँलाई कहाँबाट जानकारी आयो? प्रश्नको उत्तर त्यतै खोज्ने हो, किनभने हामीलाई थाहा नभएको कुराको उत्तेजनात्मक रूपमा उत्तर दिएर सामाजिक सञ्जालमा चाहिँ जसको हामीले प्रमाणित गर्न नसक्ने कुरा हामी अहिले बोल्दैनौँ।
होइन, त्यो त स्वभाव पनि हो नि तपाईँहरूको।
तर कुनै न कुनै सिग्नल कहीँ न कहीँबाट प्राप्त भएर यो गरिएको छ कि यसले सामरिक चाहिँ नेपालको सम्बन्धमाथि पो खतरा पर्छ कि, नेपालको पञ्चशीलको आधारमा चलेको चाहिँ अन्तर्राष्ट्रिय परराष्ट्र नीतिमाथि पो असर गर्छ कि, यी कुराहरूका आधारमा पो यो गरिएको छ कि भन्ने अनुमान र शङ्का गर्ने पर्याप्त आधार चाहिँ छन्।
एउटा शङ्का तपाईँले भर्खर कुराकानीको क्रममा जोड्नुभयो, केही दिन अगाडि नेपालका उच्च स्तरीय राजनीतिक कर्मीहरू चाहिँ चीनको भ्रमणमा हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ कहाँ बार्गेनिङ मिलेन, त्यही भएर अहिले चाहिँ टिकटक नै बन्द गर्यो भन्ने, यो चाहिँ के हो त नि?
त्यही त कहाँ मिलेन त म कसरी जानु, म त्यो तहको चाहिँ भेटघाट गर्न सक्ने होइन।
त्यो हुनसक्छ, त्यो हो कि होइन तपाईँले भनेको कुरा?
यत्रो अड्कल के काट्नु भयो त? केही न केही तपाईँसँग केही न केही तथ्य त छ नि तपाईँसँग।
त गएका त थिए त, चाइना गएका त थिए नि, पटक पटक गएका थिए, चाइनाका राजदूतसँग पनि पटक पटक भेट्या त देखिन्थ्यो। अब यो कम्पनी पनि चाहिँ चाइनाको हो, चाइनामा अफिस नभए पनि विश्वमा यसको प्रभाव छ। फेरि चाइना इतरका देशहरूले यसलाई बन्द गर्दै गएका छन्। कारण चाहिँ उनीहरूले चाहिँ देखाउँछन् कि सामरिक देखाए पनि खास आफ्नो एपलाई प्रमोट गरेका छन्, हामीमा आफ्नो एप त्यस्तो छैन। त्यसो भएका कारण अनुमान गर्न सक्ने पर्याप्त आधार त के देखियो भन्दा फेरि त्यो गरिएको समय पनि हठातमा आएर अहिले तिहारको अगाडि गरिएको छ, का आधार कारण देखाइएको छ कि फेरि कुनै चाहिँ अर्थ लाग्दो छैन। अनि नियमन गर्न पाउने हाम्रो संविधानको धारा 19 ले के छ भन्छ भन्दा यो चाहिँ अनलाइन अर्थात् यो अहिलेको विज्ञान प्रविधि र सूचनाका आधारमा सम्प्रेषण गर्ने माध्यमलाई चाहिँ बन्द गर्न पाइँदैन। त्यसमा प्रयोग हुने पात्रले कुनै गैर कानुनी काम गर्यो भने उनीहरूलाई सजाय गर्न सकिन्छ, ती निकायहरूलाई नियमन गर्न सकिन्छ, कानुन बनाउन सकिन्छ भन्ने छ। कानुन बनाएर चाहिँ तिनीहरूलाई चाहिँ जसले बेइमानी गरे तिनीहरूलाई सजाय गर्ने कि त्यो संस्थै बन्द गरिदिने, यो त भएन।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद, नमस्कार।
छोड्छौँ, नमस्कार पुण्यजी, स्वागत छ, नमस्कार यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
अब 2600, 2700, 2800 भन्नुहुन्थ्यो, झिल्के चस्मा भन्नुहुन्थ्यो, अब टिकटक ब्यान्ड भयो, तपाईँको त धानापानी पनि हरायो, सारा कुरा चाहिँ समाप्त भयो भन्ने छ नि। के हो यो खास गरी?
होइन, म त 10,000 20,000
सबैभन्दा चिन्तामा, गहिरो चिन्तामा, शोकमा कोही डुबेका छन् भने दिन रात चाहिँ अब निन्द्रा नलाएर छटपट्टि टिकटक ब्यान्ड गर्दा कसैलाई भएको छ भने पुण्य गौतमलाई भएको छ भनेर।
होइन, पहिलो प्रश्नको जवाब दिन्छु। म त 2600 2700 होइन, 10,000 20,000 30,000 भन्न थालेको छु। किनभने मेरो हिजो लाइभमा 2100 साथीहरू हिजो राति आउनु भएको थियो। मैले 1 बजे लाइभ होस्ट गरेको थिएँ राति, होइन?
तपाईँले केबाट लाइभ गर्नुभयो?
होइन, म त मेरो अहिलेसम्म चलिरहेको छ संयोगले, मेरो वाइफाईमा कुनै प्रब्लम छैन। अर्को कुरो के छ भने यो प्रविधि सूचनाको जमानामा हामी न्यायको मन्दिर रूपी सर्वोच्च अदालतमा जो आउनु भएको छ वकिल साहबहरू, जस्तो कि हाम्रो स्वागत नेपालज्यू, दिनेश त्रिपाठीज्यू, राधिका खतिवडा, हाम्रो जोशीजी, होइन, विनोद त्रिपाठी लगायतका जो साथीहरू आउनु भएको छ, उहाँहरू टिकटकर होइन, उहाँहरू वकिल साहब हो।
विनोद त्रिपाठी
हामी चाहिँ टिकटक पनि होस्ट गर्ने, कतिले टिकटक स्टार पनि भन्छन्, र त्यसको सबभन्दा प्रोफेसनल मान्छे मध्येको म एउटा हो र त्यसको प्रतिनिधि पात्रको रूपमा उहाँहरूप्रति ऐक्यबद्धता जारी गर्न र हामीलाई टिकटक चलाउन समस्या छैन, केहीले रोकिएको छैन, चलाइरहेका छौँ। तर सरकारलाई हामी सम्मानका साथ सर्वोच्च अदालत न्यायको मन्दिर र न्यायमूर्तिले हामीलाई टिकटक चलाउने अवसर दिनुभयो, अर्थात् संवैधानिक हक कायम गर्नुभयो, सूचनाको हक कायम गर्नुभयो र गैर संवैधानिक ढङ्गले राज्यले जुन ढङ्गले टिकटकलाई ब्यान गरेको छ त्यो फुकुवा गरियोस् र सम्मानका साथ टिकटक होस्टिङ होस्। र टिकटक एउटा मात्रै आयाम छैन टिकटकको, टिकटक मार्फत नेपालको अहिले 25% बिजनेस होल्ड भएको छ। स्कुल, कलेज, मेडिकल कलेज र राजनीतिक पार्टीहरू के भनेर मुख देखाउँछ, जस्तो सत्तापक्षीय व्यक्ति कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यूको आफ्नै टिकटक अकाउन्ट छ, किन उहाँले खोल्नुभयो त? सबै मन्त्रीहरूको छ, उहाँहरूलाई चुनावमा सधैँ टिकटक चाहिन्छ भन्ने बित्तिकै फेरि होइन, लाइभ होस्ट मात्रै होइन, यसको भू राजनीतिक कारण पनि छ।
होइन, लाइभ होस्ट गर्न खोलेको त होइन पक्कै।
रबर्ट डी कप्लानले भने जस्तै भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति होइन। चाइनिज एप्स भएको हुनाले इन्डो वेस्टको योजनामा प्रचण्डले मुर्रा भैँसीको कहानी रचिरहँदा यो टिकटक बन्द गराउने मोदीको असाइनमेन्ट पनि लिएर आएका थिए भन्ने कुरो कमलाई थाहा छ।
यति बेला तपाईँलाई घाटा चाहिँ कति लागेको छ, दैनिक रूपमा कति क्षति भएको छ यो ब्यान्ड भएको कारणले?
हो,
अलिक दर्शकहरू घटे होलान्, त्यो गिफ्टरहरू घटे होलान्।
तपाईँलाई भनिदिउँ, मैले टिकटक मार्फत अहिले मात्रै राम्रैसँग म धेरै घोषणा गर्दिनँ, हल्ला नगरिकन दुईजना क्यान्सर रोगीलाई ज्यान बचाउनको लागि हिजो भर्खरै मेडिकल कलेजमा गएर सहयोग गरेँ, टिकटकको पैसा विथड्र गरेर। अस्ति जाजरकोटको भूकम्प पीडितलाई पनि त्यही टिकटककै पैसा हो, मैले देउसे टोली मार्फत हस्तान्तरण गरेँ, भिडियो पनि आएको छ। त्यस कारणले गर्दाखेरि अब उपरान्त टिकटकबाट जे जति आउँछ म
अब उपरान्त र तपाईँलाई कारबाही हुन्छ, पुलिसले खोज्छ, तपाईँले चलाउन पाउनुहुन्न, ब्यान्ड गरिसक्यो नेपाल
कति 1 लाख मान्छे 2 लाख मान्छे टिकटकमा छन्। अचम्मको कुरा त के छ भने नि, त्यो टिकटक किन चलाएको, ब्यान्ड भएको छ भनेर सुन्नु न।
होइन, नेपालमा बसेर राज्यको यता शासन मान्दिनँ भन्नु पर्यो निर्णयमा।
रवि लामिछानेजीसँग बाप बैरी जस्तो जोरी खोज्ने एकजना चितवनतिरको पत्रकार महोदय मेरो असल मित्र पनि हुनुहुन्छ, चिनिहाल्नुहुन्छ। उहाँले मलाई ट्याक्क एउटा कमेन्ट छोड्नुभयो, पुण्यजी ब्यान्ड भएको टिकटकमा किन भन्नुभयो।
ओहो,
मैले भने तपाईँ यही कुरा फेसबुक र युट्युबमा भन्नुहोस् न, तपाईँको त प्लेटफर्म छ, अनि तपाईँ आफू चाहिँ चोर ढोकाबाट लुत्त आउने छिर्र, अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो त यहाँ? मेरो पो ब्यान्ड भयो भन्ने तपाईँलाई चिन्ता, मेरो भएन भन्ने भनेर उहाँलाई मुखभरिको जवाब दिएको थिएँ। त्यसपछि मुख देखाउनु भएको छैन। सरी टु से, मैले भन्न खोजेको कुरा के भने यो टिकटक ब्यान्ड हुने कुरै होइन। एकजना म
तर एउटा गम्भीर पीडामा चाहिँ तपाईँ के पर्नु भयो भने जीवनभर रोजगारमा भएको व्यक्ति तपाईँ बेरोजगारै हो नि एक किसिमले भन्ने हो भने त होइन।
मैले रोजगार स्वरोजगार मान्छे हो म।
सुन्नुहोस् न, प्रश्न सोध्नु सुन्नुहोस् न, टिकटकले तपाईँ चाहिँ कम्तीमा चाहिँ आत्मनिर्भर बन्नु भएको थियो, स्वरोजगार बन्नु भएको थियो। यो टिकटक ब्यान्ड भएपछि पुण्य गौतम पुनः बेरोजगार बन्ने हुनुभयो भने पीडा पनि छ क्या फेरि यो।
होइन बिचरा, अब यो जसले भन्नुभयो उहाँहरूलाई के थाहा छैन भने म यो मामिलामा स्वरोजगार मान्छे हो। टिकटक नहुँदा, युट्युब नहुँदा, फेसबुक नहुँदा पनि जिन्दगी अच्छा खासा दह्रो खरो रातो पिरो रूपमै चलेको थियो, त्यसमा कुनै समस्या थिएन। र म भन्छु अंशु वर्मा, रवि चन्द, अस्मिता जुरेली लगायत टिकटकमा करोडौँ रुपियाँ आर्जन गर्ने मित्रहरू, तपाईँहरू 24 घन्टा टिकटकमा बस्ने भन्दा पनि आन्दोलनको मैदानमा भोलि हामी सम्भवतः जयकिशन बस्नेतजी र मेरो सल्लाह भइसकेको छ, तपाईँहरूलाई पनि चुल्ने निम्त हामी 1 बजे सम्भवतः माइतीघर मण्डलामा प्रदर्शन गर्दैछौँ। हामीले सर्वोच्च अदालत न्यायमूर्तिहरूलाई पनि सम्बोधन गर्नेछौँ, किनभने
त्यसो भए तपाईँहरू अब आन्दोलनको आँधी बेरी ल्याउने।
होइन देशव्यापी हुन्छ, देशव्यापी।
भनेपछि अहिलेसम्म दुईटा आन्दोलनको मात्रै चर्चा सुनिरहेको थियो, एउटा दुर्गा प्रसाईको, अर्को महेश बस्नेतको। तपाईँको पनि एउटा आन्दोलन थपिने भयो अब।
यो हाम्रो सोसियल मुभमेन्ट हो, यो सोसियल मुभमेन्ट हो। ब्याङ्कको ऋण अब एक रात अगाडि सुतेर भोलिपल्टै माफ हुने गराउने खालको फन्टुस कुरा गर्ने आन्दोलन होइन। र यो मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालत न्यायको मन्दिरले केवल संवैधानिक व्याख्या गरिदिए हुन्छ संविधान र कानुनको, किनभने रिगल ढकाललाई आम माफी दिने निर्णय सर्वोच्च अदालतले उल्टाइदियो, सरकार र राष्ट्रपतिको निर्णय पनि धोती लागेको अवस्था थियो।
त्यसकारण कतिले के भनिरहेछन् भने सरकारले कानुनी ढङ्गले ब्यान गरेको कुरामा तपाईँहरू किन छिरेको भन्नुहुन्छ। म भन्छु सरकार आफै इलिगल काम गरिरहेछ, नियमन गर्ने हो, नियन्त्रण होइन नि त। तपाईँको तिग्रामा खटिरा आयो भन्दैमा खुट्टै काटेर त फ्याँक्न मिल्दैन।
तर कलाकर्मीहरूले यसको समर्थन गरेका छन्। सरकारले एउटा राम्रो काम गर्यो त्यो भनेको टिकटक ब्यान्ड हो भनेर त जितु नेपालले मुन्द्रेले भन्नुभयो नि त।
तपाईँलाई केही टिकटक म नाम भन्न चाहन्न, केही कलाकारहरू हामीसँग पनि जोडिएर गेम खेल्नुभयो। हिजो जयजीले यसको विषयमा भन्नुभएको छ, उहाँहरूको 20-30 भ्युजभन्दा नआउने, एउटा फुल पनि नखस्ने, अनि उहाँहरू लगभग डिप्रेसनमा पर्नुभयो। मैले मुन्द्रेजीलाई भनेको होइन, उहाँले पनि के विचार गर्नुपर्छ भने कलाकारिताको पनि ठुलो ब्याकअप भनेको टिकटक हो। त्यसैले मलाई जहाँसम्म लाग्छ अस्ति
होइन, मुन्द्रेले किन चाहिँ सपोर्ट गर्नुभयो त सरकार?
अब मुन्द्रे भने को हो र, सुपर सरकार होइन नि त, उहाँलाई लाग्यो होला सरकारलाई समर्थन गरौँ, त्यो उहाँको फ्रिडमको कुरा हो।
अनि अहिले टिकटक ब्यान्ड छ, हजुरको लाइभ निरन्तर चलिरहेको छ कि?
मेरो मात्रै होइन, हजारौँ मान्छेको चलिरहेको छ, हजारौँ मान्छेलाई तपाईँले सोध्नुपर्छ।
अनि त्यो त इलिगल काम भयो नि त।
अहिले इलिगल त हो कि होइन भन्ने कुरो अब हेर्नु होला। 4 गते सर्वोच्च अदालतले स्टे अर्डर दिएपछि सरकार इलिगल हो कि हामी इलिगल, त्यसपछि थाहा हुन्छ। मैले त होइन, म संविधान मान्छु, म सरकार नमान्न सक्छु, यो मेरो राइट्स हो।
सरकारको निर्देशन नमान्ने तपाईँलाई प्रहरी प्रशासनले
सरकार 2 दिनको पाहुना हो, म संविधान मान्छु।
पक्रियो भने के गर्नुहुन्छ तपाईँ?
पक्रियो भने अब
सरकारको निर्देशन नमान्ने त पक्रिन सक्छ।
होइन, सरकारलाई सर्वोच्च अदालतले आदेश दिन्छ, अब याद गर्नुहोला, अब फैसला आउँछ, त्यसकारण पक्रिने भन्ने कुरै हुन सक्दैन। त्यसो भए मलाई जुन इन्टरनेट सेवाले सुविधा दिएको छ त्यो इन्टरनेट बन्द गरौँ नि त।
त्यो पनि कारबाहीमा पर्छ।
हो
कुन गर्नुहुन्छ तपाईँले प्रयोग भनिदिनुहोस्।
सुन्नुहोस्, मेरो केही पनि होइन, सुन्नुहोस्, मेरो जुन क्लासिक टेक छ त्यसबाट निरन्तर चलिरहेको छ त म के गरौँ?
अहिलेसम्म जसले नेपालमा टिकटक सञ्चालनमा ल्याएको छ
What can I do?
भनेपछि अहिलेसम्म क्लासिक टेकले निर्बाध रूपमा सरकारको कुनै निर्णय नमानिकन टिकटक चाहिँ चलाइरहेको छ।
क्लासिक टेक मात्रै होइन, वर्ल्ड ब्याङ्क पनि होला, अरू पनि होला।
हाम्रो होल्डिङ छ, हाम्रो चलेको छैन अहिलेसम्म।
होइन, मेरो त चलिरहेको छ, मेरो चलिरहेको छ, चलेसम्म म चलाउँछु र म निर्धक्क छु, आशावादी छु।
अन्तिममा छौँ, अहिले सर्वोच्चको प्राङ्गणमा हुनुहुन्छ, के का लागि आउनुभएको? अब चाहिँ टिकटक म जस्ता धेरैको चाहिँ रोजीरोटी अब जाने भयो भनेर यसलाई चाहिँ
नाक मुख सुकेर आउनुभएको हो कि
होइन, ओठ तालु खङ्ग्राङ्गै सुकेर आएको होइन, नौडारी फत्रके गलेर आएको होइन, हामीलाई कुनै समस्या छैन।
अथवा के को लागि?
लाखौँ मान्छे अहिले टिकटकमा छन्, लाखौँ, कसैले पनि ब्यान भयो भनेर टिकटक छोड्नु भएको छैन। लाइभ होस्टरहरू पनि अहिले चलाइरहनु भएको छ, धनाधन झन् राम्रो भइरहेछ। म यहाँ आएको कारण के भने टिकटक चलाउन पाइएन भनेर रोइलो गर्न होइन, रोइलो गर्न होइन।
होइन? तपाईँहरूको त अब
सरकार संविधान पढ्नुहोस्, सरकारका मानिसहरू कानुन पालना गर्नुहोस्, कानुनी राज्यलाई विश्वास गर्नुहोस्। तपाईँहरूले गैर संवैधानिक काम गरिरहनु भएको छ। सकेसम्म सर्वोच्चले स्टे अर्डर दिनु अगाडि नै ब्याक हुनुहोस् र नियमन गर्ने नियम ल्याउनुहोस्, त्यसलाई रेगुलेसन गर्नुहोस्, त्यसमा भएका गलत कन्टेन्टहरू स्वतः हट्ने गरी काम अगाडि बढाउनुहोस्। हिजो बिबिसी नेपाली सेवामा आएको देख्नुभयो नि, टिकटक अफिसियल अफिसले नै नेपाल सरकारमा पत्राचार गरेर, दूरसञ्चार प्राधिकरणमा पत्राचार गरेर टिकटक नरोक्नुहोस्, तपाईँहरूले यो गैर संवैधानिक काम गर्दै हुनुहुन्छ भनेर भनिरहेछ। यो अभिव्यक्ति स्वतन्त्रतालाई कुठाराघात गर्ने, प्रेस फ्रिडम विरुद्ध लाग्ने एक खालको कुचेष्टा हो। यसमा हामी
अन्तिममा के प्रश्न होइन, अब तपाईँ बसेर टिकटक लाइभमा होस्ट गर्नुहुन्थ्यो, यसले यसलाई बीले बीलाई फलो गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। अब यो टिकटक बन्द भएपछि पुण्यजीलाई कसले फलो गर्ने?
अब म त्यो होइन फलो सलोको कुरा गर्दिनँ, अलरेडी फलोवर छँदैछन्। म टिकटकमा 6-8 महिना आइनँ बिचमा, मेरो दाजु बिरामी हुनाले यति धेरै साथीहरूले मलाई फोन गर्नुभयो, त्यस कारणले गर्दाखेरि टिकटक भनेको आजको सोसियल मिडियाको सबभन्दा ठुलो लोकप्रिय एप्स हो। यो खुल्छ, खुल्नुपर्छ, यो अहिले पनि रोकिएको छैन। सरकारको यो निर्णयलाई डिएनएस वा भिपिएन चाहिँ प्रयोग नगर्न म भन्छु। डिएनएस अफिस, डिएनएस गुगलले फ्लप खुवाइदिइसकेको छ, प्रविधिको हतियार अगाडि आइसकेको छ। धन्यवाद, thank you, thank you.
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
ल।
अब यो सरकारले टिकटक ब्यान्ड गर्ने, अब टिकटकलाई चाहिँ चलन नदिने नेपालभरि नै भन्ने निर्णय गरिसके पछाडि मन्त्री परिषदबाट तपाईँहरू आज अदालत आउनुभएको छ निवेदन लिएर, यो चाहिँ के सम्बन्धमा तपाईँहरूको टिकटकका विषयमा के असन्तुष्टि हो, के निवेदन लिएर आउनु भएको थियो, दर्ता भयो कि भएन, के भयो, यो प्रक्रिया बताइदिनुहोस् न।
हजुर, अब यो मैले अघि नै यो दर्ताको लागि पेस भएको छ। अहिले भर्खर म चाहिँ सर्वोच्च अदालत प्रशासनबाट बाहिर निस्किएको छु। मेरो रिट निवेदन दर्ता भइसकेको छ र आउने मङ्सिर 4 गते यसको सुनवाई तोकिएको छ। किनभने भोलि र पर्सि 2 दिन लगातार बिदा भएकोले 4 गते यसको सुनवाई हुँदैछ। अब यसको कारण के हो भने, किनभने नेपालको संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ र सञ्चारको हक संविधानको धारा 19 ले सञ्चारको हकलाई सुनिश्चित गरेको छ।
हजुर,
धारा 27 ले सूचनाको हकलाई सुनिश्चित गरेको छ र धारा 19 ले क्याटेगोरिकली यो विद्युतीय सञ्चार माध्यमलाई र यस किसिमको यो डिजिटल माध्यमलाई पनि एउटा संवैधानिक संरक्षण प्रदान गरेको छ। र त्यसमा चाहिँ कुनै पनि विद्युतीय सञ्चार माध्यम समेत एउटा त कुनै पनि प्रिन्ट मिडियाको या अरू कुनै पनि मिडियाको दर्ता खारेज नगर्ने भन्ने सुनिश्चितता छ भने विद्युतीय माध्यमलाई पनि त्यो संरक्षण प्राप्त छ र उनीहरूको पनि त्यो चाहिँ बन्द गर्न पाइँदैन। र सरकारले ठिक छ, अब जस्तो मलाई पनि लाग्दछ कि केही प्रयोगकर्ताहरूले यो सोसल मिडिया प्लेटफर्मको दुरुपयोग गरेका छन्, तर त्यो दुरुपयोगलाई रोक्नका लागि मुलुकमा कानुनहरू छन् र थप कानुनहरू बनाउन सक्छ र यो बन्द गर्ने कुरा चाहिँ यो चाहिँ स्वेच्छाचारी हो। कुनै खास व्यक्तिले यदि मिडियाको दुरुपयोग गरेको छ भने ती सम्बन्धित व्यक्तिहरू, ती दुरुपयोगकर्ताहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। अफकोर्स तिनीहरूलाई कारवाही गर्नुपर्छ। अश्लील त्यसमा गालीगलोज गर्ने, अश्लील सामग्रीहरू प्रसारण गर्ने, प्रकाशन गर्ने व्यक्तिहरूलाई छोडिने हुँदैन। दुरुपयोगकर्ताहरूलाई अफकोर्स त्यसको कानुनको दायरामा ल्याउनै पर्छ, उनीहरूलाई दण्डित गर्नै पर्छ। तर के हो भने सोसल मिडियाको एउटा धेरै ठुलो सङ्ख्या चाहिँ सरकारलाई जवाबदेही बनाउने कुरामा, खबरदारी गर्ने कुरामा, आफ्नो अभिव्यक्तिको एउटा माध्यमको रूपमा त्यसको प्रयोग गरिरहेको छ। कतिले चाहिँ अब जस्तो स्मल बिजनेसहरूले आफ्नो बिजनेसलाई प्रमोसन गर्ने कार्यको लागि पनि त्यसको कार्य गरिरहेको छ। कति चाहिँ के छ भने जस्तो मेडिकल डक्टरहरूले, जस्तो अनिल मूर्ति जस्तो डक्टरहरूले, उहाँहरूले चाहिँ यसको एउटा सामाजिक रूपमा एउटा सन्देश दिनको लागि पनि यसको प्रयोग गरिरहेका छन्। र यसकारण के हो भने यो यसको लाभदायक प्रयोग छ। तर सरकारले के हो भने एउटा भाष्य के तयार गर्यो भने यसले सामाजिक सद्भावमा खलल पुर्यायो।
तर मैले थोरै यहाँ प्रसङ्ग जोड्न चाहेँ, जस्तो विश्वका विभिन्न राष्ट्रहरूमा, लोकतान्त्रिक देशहरूमा, विश्वकै ठुलो लोकतान्त्रिक डेमोक्रेटिक कन्ट्री भनेको भारतमा पनि यो ब्यान्ड छ, अफगानिस्तानमा ब्यान्ड छ, अरू विभिन्न राष्ट्रहरूमा ब्यान्ड छ।
हजुर हजुर।
यसले अलिकति सामाजिक सद्भाव पनि बिथोल्यो, अलिकति भल्गर टाइपका भिडियोहरू चाहिँ भटाभट आउन थाले, हाम्रो समाजलाई अलिकति संवेदनहीन भयो, हाम्रो समाज र संस्कृति सभ्यतामाथि यसले धावा बोल्यो, यसलाई चाहिँ बन्द गर्नु त आजको आवश्यकता हो भनेर सरकारले भनिरहेको छ त।
अब होइन, मेरो विचारमा जस्तो अब मान्छेहरूले यहाँ गलत सूचना के प्रवाहित गर्यो भने अमेरिकामा पनि यो ब्यान्ड छ। त अमेरिकामा जुन ब्यान्ड भनिएको छ त्यो के हो भने सरकारी डिभाइसहरूमा, जस्तो सरकारी कर्मचारीहरूले जो सरकारको इम्प्लोइजहरू छन् उनीहरूले सरकारले दिएको डिभाइसमा र त्यसमा पनि यो चाहिँ वर्किङ आवरमा, अफिस आवरमा चाहिँ त्यसको चाहिँ प्रयोग गर्न सक्दैन। तर यसमा चाहिँ एउटा कम्प्लिट त्यसरी ब्यान गरिएको होइन, यहाँ चाहिँ गलत सूचना प्रवाह गरिएको छ। संसारका अरू देशहरूमा पनि यसलाई नियमन गरिएको छ तर त्यसलाई बन्द गरिएको छैन। अमेरिकाको सर्वोच्च अदालतले एउटा यस्तै विषयमा यो एउटा मुद्दा पर्दाखेरि यो कम्युनिकेसन डिसेन्सी एक्टको एउटा चाहिँ दफालाई बदर गर्नु पर्यो भन्ने माग गरिएको थियो, जसमा चाहिँ इन्टरनेटहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ यदि त्यसमा कुनै आपत्तिजनक भल्गर सामग्रीहरू छन् भन्दाखेरि युएस सुप्रिम कोर्टले यो Reno versus American Civil Liberty युनियनको मुद्दामा युएस सुप्रिम कोर्टले के भन्यो भने यो इन्टरनेट भनेको, यो सोसल मिडियाहरू भनेको यो चाहिँ न्युयोर्क टाइम्स जस्तो, यो चाहिँ लस एन्जलस टाइम्स जस्तो, वासिङटन टाइम्स जस्तो हुँदैन। यसले आफ्नो कुनै कन्टेन्ट प्रसारित गर्दैन। जस्तो भन्नुहोस् न, टिकटकले भन्नुहोस् या फेसबुकले भन्नुहोस् या ट्विटरले भन्नुहोस्, यसमा चाहिँ टिकटक आफैले, वाट्सएप आफैले, ट्विटर आफैले, फेसबुक आफैले त्यसमा कुनै सामग्री प्रकाशन र प्रसारण गर्दैन। यसको प्रयोगकर्ताले गर्ने हो। अब त्यो प्रयोगकर्ताले गर्ने हो भने त्यसको माध्यम र त्यसको प्रयोगकर्तामा केही त्यसको असल उद्देश्यका लागि पनि त्यसका प्रयोगकर्ताहरू छन्। केही मान्छेहरूले दुरुपयोग गरेका छन् भने त्यो दुरुपयोग गर्नेहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, त्यसमा कुनै विवाद छैन। किनभने यो फौजदारी कानुन भनेको के हो भने त्यसको व्यक्तिगत रूपमा त्यसमा जवाबदेही बनाइन्छ। एउटा व्यक्तिले कानुन तोड्यो भनेर त्यो सम्पूर्ण समुदायलाई नै दण्डित गर्न मिल्दैन, त्यसको प्रयोगबाट वञ्चित गर्न मिल्दैन। त्यस कारण के हो भने टिकटक भनेको यो चाहिँ एउटा अभिव्यक्तिको माध्यम हो। सरकारको कुनियत स्पष्ट छ। जस्तो भन्नुहोस् न, अहिले एउटा जुन टिकटकले पठाएको पत्र पनि सार्वजनिक भएको छ, त्यसमा उसले स्पष्ट गरेको छ कि नेपालको सरकारलाई या दूर सञ्चार प्राधिकरणलाई उसले एउटा साइटमा एक्सेस दिएको रहेछ। यदि त्यहाँ त्यसको यदि दुरुपयोग गरिएको छ भने, यदि त्यसमा अश्लील सामग्रीहरू या कम्युनिटी गाइडलाइनलाई भायोलेट गर्ने खालको सामाजिक रूपमा आपत्तिजनक कुनै सामग्री छ भने त्यसलाई डिलिट गर्न सक्ने एक्सेस पनि दिएको छ। भनेपछि त्यो गर्दा गर्दै पनि र चाहिँ सरकारले बन्द गर्नु, यो माध्यमलाई नै प्रतिबन्धित गर्नु भनेको सरकारको चाहिँ त्यहाँ कुनियत र बदनियत स्पष्ट भएको छ। किनभने सरकारको त्यो सामाजिक सद्भाव भन्ने चिन्ता भन्दा होइन, त्यो त एउटा रङ, एउटा चाहिँ न्यारेटिभ, एउटा चाहिँ भाष्य, एउटा चाहिँ सम्प्रेषण गरिएको छ। तर यथार्थ के हो भने सरकार चाहिँ आफ्नो आलोचनादेखि चाहिँ डराएको छ। धेरै ठुलो सङ्ख्यामा आज चाहिँ सरकारलाई जवाबदेही बनाउने कुरामा सरकारको पदमा बसेका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले जुन आफ्नो चाहिँ पदको दुरुपयोग गरेका छन्, जुन चाहिँ आफ्नो उनीहरूको कुरूप अनुहार जब मिडियामा आउन थाल्यो, सोसल मिडियामा आउन थाल्यो, व्यापक रूपमा आउन थाल्यो, मेन स्ट्रिम मिडियाले पनि त्यसलाई कभर नगरेका त्यस्ता तथ्यहरूलाई पनि जब उजागर हुन थाल्यो, धेरै काण्डहरू चाहिँ के छ भने सोसल मिडियाबाट जब उजागर हुन थाल्यो, अनि सरकार चाहिँ के छ भने आत्तिएर त्यो माध्यमलाई नै प्रतिबन्धित गरेको छ। र अहिले तपाईँहरू हेर्नुहोला, अहिले चाहिँ तपाईँहरूको यो टिकटक बन्द गरिएको छ, भोलि तपाईँहरूको यो युट्युब बन्द हुनेछ, अनलाइन बन्द हुनेछ, फेसबुक बन्द हुनेछ। यो भनेको चाहिँ प्रतिगमनको एउटा सुरुवात हो। यो चाहिँ के छ भने पब्लिक जुन स्पेस छ, डेमोक्रेटिक स्पेस छ, त्यो डेमोक्रेटिक स्पेसलाई चाहिँ खुम्च्याउनका लागि यो काम भएको छ।
तर राजनीतिसित कतै कहीँ पनि साइनो नभएका व्यक्तिहरूले पनि सरकारले एउटा राम्रो काम गर्यो त्यो भनेको टिकटक ब्यान्ड गरेर भनेर प्रशंसा गरेका छन् त सरकारको।
होइन, अब यसमा यस्तो छ, अब यसमा होइन, यसमा यस्तो छ, ठिक छ।
तपाईँहरू यो भन्नुहुन्छ फेरि
यसको यो एउटा यो चाहिँ चिन्तालाई आम नागरिकको जुन चिन्ता हो त्यसलाई हामी बुझ्न सक्छौँ।
कहीँ कतै राजनीतिसँग साइनो नभएका व्यक्तिहरूले,
होइन, तर यस्तो छ, कति यस्तो हुन्छ, एउटा डेमोक्रेटिक सोसाइटीमा के हुन्छ भने एउटा इन्फर्म डिबेटलाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ। अब कति मान्छेले हो यसले दुरुपयोग गर्यो, तर उनीहरूले यो छुट्याउनु होइन, यस्तो छ, उनीहरूलाई केही मान्छेले दुरुपयोग गर्यो भने अब सबै यो माध्यमै ब्यान्ड गर्ने, माध्यमले टिकटकले त प्रसारण गरेको होइन नि त, बुझ्नु भएन?
कलाकर्मीहरू खुसी छन् अहिले।
तपाईँको युट्युबले त कुनै सामग्री प्रसारण गर्दैन नि त। युट्युबमा जसले त्यहाँ पोस्ट गर्छ, अनलाइनमा जसले पोस्ट गर्छ, त्यो पोस्ट गर्ने व्यक्ति पो जवाबदेह बनाउनु पर्यो।
होइन, त्यो माध्यम त हो नि त पोस्ट गर्ने, त्यसले नियमन त गर्नु पर्यो, रिस्पोन्सिबिलिटी भएन भन्छन्।
हो हो, एक्ज्याक्टली। अब जस्तो ठिक, जस्तो मैले अहिले आफ्नो रिट निवेदन जुन गरेको छु त्यसमा मेरो तिनवटा माग छ। पहिलो माग के छ भने यो चाहिँ सरकारको जुन यो टिकटक बन्द गर्ने चाहिँ जुन निर्णय छ यो चाहिँ बदर गरियोस्। अर्को कुरा मेरो के छ भने एउटा अरू पनि जुन सोसल मिडिया प्लेटफर्महरू छन् उनीहरूमाथि पनि प्रतिबन्ध लगाउने हुनसक्छ। त्यस कारण त्यो कुरालाई चाहिँ अहिले रोकियोस्, एउटा कुरो।
अहिले सुनिश्चित गर्ने।
तेस्रो कुरा के छ भने एउटा एक्सपर्टहरूको एउटा टास्क फोर्स एउटा बनाइयोस्, जसले के हो भने यो जुन सोसल मिडियाको जुन दुरुपयोग भइरहेको छ त्यसलाई कसरी एउटा त्यसको रेकमेन्डेसनको आधारमा अब कसरी यसको उचित कानुनहरू कसरी बनाउने, किनभने संविधानले पनि के भन्छ भने मुनासिब प्रतिबन्ध लाग्न सक्छ, तर त्यो मुनासिब प्रतिबन्ध हुनु पर्यो, गैर मुनासिब प्रतिबन्ध चाहिँ लगाउन मिल्दैन। त्यस कारण के छ भने संविधान सम्मत ढङ्गले कसरी यसको नियमन गर्ने, यसको कम्प्लिट प्रतिबन्ध गर्न मिल्दैन, नियन्त्रण गर्न मिल्दैन, यसको नियमन गर्न मिल्छ।
अब एउटा कुरा बताइदिनु,
अफकोर्स जस्तो मेरो रिटको पनि माग के छ भने यसलाई एउटा संविधान सम्मत ढङ्गले एउटा एक्सपर्टहरूको चाहिँ कमिटीले दिएको रेकमेन्डेसनको आधारमा चाहिँ नियमन गर्नु पर्यो। सरकारले के गरेको छ भने कुनै अध्ययन भएको छ? एउटा चाहिँ के छ भने एउटा स्वेच्छाचारी ढङ्गले एउटा चाहिँ हुकुमी शैलीमा एका बिहान चाहिँ के छ भने जारी गरिदियो कि ल टिकटक बन्द भयो। यो त के छ भने एउटा राणाकालमा यो हुकुमी शासनको एउटा नमुना हो। कुनै पनि लोकतान्त्रिक समाजमा बिना कुनै अध्ययन, बिना कुनै टास्क फोर्सले दिएको रेकमेन्डेसन, इभेन चाहिँ के छ भने सञ्चार माध्यम, सञ्चार मन्त्रालयसँग पनि कति कम्युनिकेसन भयो, अरू मन्त्रालयसँग त्यसका निकायहरूसँग कति कम्युनिकेसन भयो, कति त्यसको स्टडी भयो, त्यसको दुरुपयोगलाई रोक्नलाई के के उपाय हुन सक्थे। जस्तो भन्नुहोस् न, केही दिन अगाडि मात्रै यो सामाजिक सञ्जालहरूलाई एउटा चाहिँ नियमन गर्ने भनेर एउटा चाहिँ गाइडलाइन तयार गरेको थियो। त्यो गाइडलाइनलाई लागू नगर्दै फेरि चाहिँ के छ भने कम्प्लिट चाहिँ यो बन्द गर्यो, ब्ल्याङ्केट ब्यान गर्यो। यसबाट चाहिँ के देखियो भने सरकारको चाहिँ नियत चाहिँ सफा छैन। यो चाहिँ सामाजिक सद्भाव बिग्रियो, परिवार बिग्रियो भन्ने चिन्ताभन्दा पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई आफ्नो चिन्ता छ, किनभने उनीहरूको कुरूप अनुहार चाहिँ के छ भने बाहिर आउन थाल्यो। र एउटा लोकतान्त्रिक समाजमा के हुन्छ भने जहिले पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू सार्वजनिक निगरानीमा हुनुपर्दछ, सामाजिक मिडियाको निगरानीमा हुनुपर्छ।
अब यति बेला तपाईँ
र लोकतन्त्र भनेको 5 वर्षमा एकचोटि भोट हाल्ने मात्रै प्रणाली होइन, आफ्नो सरकारको जुन निर्णयमा उनीहरूको सहभागिता हुनु पर्यो र त्यसमा चाहिँ उनीहरूसँग सोधिनु पर्यो। र त्यो नगरिकन खालि के छ भने एउटा यो स्वेच्छाचारी ढङ्गले यस्तो खालको चाहिँ प्रतिबन्ध लगाउन चाहिँ मिल्दैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।